यहाँहरू सम्पूर्णमा नमस्कार, म डाक्टर चन्द्र कटवाल। आज फेरि पनि सिपाहीको डायरीको अर्को श्रृङ्खला लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। योभन्दा पहिला हामीले कालीकोटबाट आइसकेपछि यता वारी आएर बसिसकेपछि जब नेपालगञ्जबाट हेलिकप्टर आयो, MI-17 आयो, त्यो टोली पनि भित्र नछिरेको अथवा बस्न नसकेर फिर्ता गएको र त्यसको लगत्तै अब त्यो ब्यारेक नजिकको वारीपट्टि भएको टोली जुन थियो त्यो माओवादीको टोली रहेछ, यहाँ रिक्याप्चर गर्न आयो कि भनेर मैले सोचेको थिएँ। त्यो टोली त्यहाँ नआइसकेपछि अब चाहिँ म कन्फर्म भयो, म बाहेक अरू कोही पनि बाँचिरहेको छैन, अब म एक्लै छु, म एक्लै चाहिँ अब बस्न सक्दिनँ भनेर त्यहाँबाट चाहिँ जति सक्यो सदरमुकाम अथवा त्यतिखेरको तत्कालीन रणदल गुल्म भएको ठाउँमा आउनको लागि चाहिँ म कोसिस गरेँ। र आउँदै गर्दा चाहिँ अब के गर्न पर्यो, त्यो एउटा घर थियो जुन भित्र बसिरहेको थिएँ, त्यहाँबाट यतातिर निक्लेँ। निक्लिँदाखेरि के भयो भन्दा वारी पुलमा पारी गाउँतिर जानको लागि पारी कालीकोटको पारी त्यो तिला नदी तरेर पारी जाने टिम चाहिँ पुलमा बसिरहेको रहेछ। पुलमा बस्नको लागि अलि माथितिर पनि बसिरहेको रहेछ। अब म त्यहाँबाट निक्लेँ। निक्लिसकेपछि के भयो भन्दा अलिकति मुभमेन्ट देखियो, तल माओवादीहरू देखिए। माओवादीहरू देखिसकेपछि अब ड्रेस थाहा भइहाल्छ नि, अलिक टाढाबाट, धेरै टाढा त थिएन, धेरै नजिकै पनि थिएन, मान्छे चिन्न सक्ने चाहिँ थिएन, अलिक टाढा भएको कारणले त्यो कालो ड्रेसले थाहा हुन्थ्यो यिनीहरू माओवादी हुन् भन्ने। अब त्यहाँ अरू हुने कुरा भएन, एक त ग्रुपमा फौजमा लडाइँ परेको बेला पुल छ भन्ने पनि त्यतिखेर मलाई थाहा थिएन, पछि थाहा भयो, पहिला चाहिँ थाहा थियो। अनि त्यहाँ गइसकेपछि मैले के गरेँ भन्दाखेरि अब त्यो बन्दुक त सिधै लाने कुरो भएन। अब मैले चाहिँ त्यो खेतको आली आलीतिर एउटा खनिएको घाँस, खनिएको डाली काटेँ। खनिएको डाली काटिसकेपछि त्यहाँभित्र इन्सास राखेँ। इन्सास राखेपछि ठ्याक्क त्यो नजिकैको खोर्सेर पछि मात्रै देखाउने थाहा हुने, नत्र चाहिँ टाढाको मान्छेले चाहिँ पारी देखेको माओवादीले के भन्थ्यो भन्दा यो चाहिँ यहीँ गाउँको मान्छे रहेछ, गाउँको मान्छे घाँस बोकेर गइरहेको रहेछ। त्यो बाछा पाडालाई त्यो एकदम कलिलो खालको त्यो हातले लुछेर बनाएको थियो, लामो एकदम सप्रिएको खनियो रहेछ, त्यो खनिएको लामो डालीहरू थिए, त्यो हातले लुछेर बनाएको थिएँ। त्यो बोकिसकेपछि बन्दुक कस्तो रेडी भयो भन्दा एकदम नजिकै आउन थालिहाले, 50 मिटरमै आउन थालिहाले भने चाहिँ त्यतिखेर चाहिँ मैले सुरु गर्नुपर्ने, नजिक आए चिनिहाल्छ नि, 50 मिटरभन्दा अगाडि नजिक आयो भने त कम्ब्याट ड्रेस छ नि मेरो, तलमाथि पो लाग्छ छैन, खेल ड्रेस त कम्ब्याटै, त्यो क्यामोफ्लाज भेस्ट र हाफ प्यान्ट छ, दुइटै छ, खेल ड्रेसमा छ, त्यो देखेपछि त उनीहरूले छोपिहाल्छन्, माओवादी भन्ने आर्मी हो भन्ने थाहा पाइहाल्छन्। त्यसको लागि चाहिँ मैले बन्दुक यदि टाढैबाट आयो भने ड्याङ्डो हानिहाल्ने, त्यहाँभन्दा टाढाकोले चाहिँ के भन्छ, त्यहीँ गाउँको किसान हो भन्छ, थाहा पाउँदैन, नजिक पो चिन्ने हो त्यो गेटअप देखेर सबै देखेर, त्यो भएर घाँस बोकेर गयो। अब घाँस बोकिसकेपछि के आइडिया लगाएँ भन्दा मैले अब त्यो सिधै जाने बाटो, म हिँडिरहेको बाटो चाहिँ त्यही ठ्याक्कै माओवादी भएको ठाउँमा पुग्छ, माथि रोड छ, रोडभन्दा तल अर्को खेतको ढिकबाट त्यो खरबारीबाट निक्लिरहेको छु नि त म, मैले बाटो चाहिँ प्रयोग गर्दिनँ, अब बाटोमा माओवादीहरू हुन्छन्, त्यहाँ पनि अब दिमागले डोर्याउँदैछ, अब मलाई कुन दिमाग लगाउने, कहाँ जाने, के गर्ने, क्विक दिमागले सोच्छ, त्यो घाँस लुच्ने, त्यो बन्दुकभित्र हाल्ने पनि त्यही दिमागले सोचे मलाई। अब तयार भयो, भइसकेपछि अब पारी जाने बराबर के आइडिया लगाएँ भन्दा मैले त्यो माओवादीको जुन बिचमा जाने हो नि, म हिँडेको बाटो चाहिँ ठ्याक्कै त्यही माओवादीको बगालमै पुग्छ, पारी बसिरहेका छन्, ठ्याक्कै यकिन गर्न चाहिँ सकेन, कोही चाहिँ घरको धुरीमा जस्तो हुन त माथितिर भएर त्यो धुरी जस्तो पनि देखियो होला, धुरीमा जस्तो पनि देखिन्थ्यो चार पाँचजना, त्यो लस्करै धेरै माओवादीहरू थिए त्यहाँ चाहिँ। अब मैले चाहिँ त्यो त्यहाँ जान्जेलसम्म चाहिँ सिधै हिँड्ने जाने त्यहीँबाटै आउँछ नि त बाटो, त्यहाँ नजिक जाने कुरै भयो। अनि बिचमा गइसकेपछि उनीहरू देखुन्जेलसम्म बिस्तारै हिँडे जस्तो हिँड्ने, नदेखेपछि गहिरोमा आइसकेपछि कुले लाम ठोक्छु भनेको थिएँ मैले चाहिँ, त्यहाँबाट त निक्लिन पऱ्यो, जसरी पनि बस्न पऱ्यो, धेरै माथि गएर लुक्न पऱ्यो, अथवा आइहालेछन् भने माथि गराएको कान्ला बसेर तलतिरबाट आउनेलाई त मसँग राउन्ड प्रशस्त थियो, ग्रेनेड थियो, त्यहीँ रोक्न सकियो, मार्न सकियो। पछि देखा जाएगा अब अलिअलि अब दुई चारजना सकाएपछि अनि त्यस पछाडि नसक्ने हालत भयो भने आफू मर्ने, आफ्नैको लागि पनि जोगाउँछ सिपाहीले, एउटा राउन्ड एक दुईवटा राउन्ड चाहिँ आफूलाई जोगाउँछ, त्यसरी पनि म चाहिँ तयारी छु। त्यो योजना बनाएँ, योजना बनाइसकेपछि छिरेँ भित्र, भित्र छिरेपछि के गरेँ, अलिकति तिनीहरूले देखुन्जेलसम्म बिस्तारै गएँ, नदेखेपछि दौडेर गएँ, दौडेर गइसकेपछि अब गहिरो आइसकेपछि गहिरोबाट उकालो लागेँ, यतातिर त भिरै थियो, उता पनि भिरै थियो, बिचको गहिरोबाट भित्र गएँ। त्यहाँ चाहिँ लामो लामो घाँस, खर घाँस, त्यस पछाडि पातीको एकदम मभन्दा अग्लो पातीको झाङहरू थियो। त्यो सिपाहीलाई जहिले पनि त्यस्ताले के गर्छ भन्दा लुक्नलाई मद्दत गर्छ, परिहाल्यो नजिक आयो भने म लुक्ने, अनि म त्यहाँबाट उकालो जान्छु भने उकालो जाँदाखेरि चाहिँ के भन्दा त्यो एकदमै खरबारी भएको कारणले यस्तो फटाउँदै बाटो बनाउँदै गरेँ। त्यो बर्खाको साउन मासको घाँस, त्यसमा पनि पानी लपक्कै भिजेको हुँदा यस्तो बाटो फर्काउँदा सर्लक्कै आफू हिँड्ने बाटो बन्यो। बन्दुकलाई चाहिँ त्यो काँधमा हालिरहेको छु, एक हातले फटाउँदै फटाउँदै लागेँ उकालो। उकालो लागिसकेपछि त्यो घाँस फटाउँदै धेरै माथि गएँ। माथि गइसकेपछि अब के मकैबारी पनि आयो। मकैबारी आएपछि अब मैले के गरेँ भन्दा यहाँबाट क्रस गर्छु, अब तलतिर चाहिँ माओवादी छन्, अब माथि जङ्गलतिर जान्छु, त्यो रोडभन्दा माथि गाउँ छ थोरै, त्यहाँबाट माथि त्यो जङ्गलतिर जान्छु भनेर योजना बनाएँ। जङ्गलतिर जानको लागि चाहिँ पहिला रोडमा हेर्न पऱ्यो, यसो गरेर रोडमा यसो टाउको मात्रै निकालेको थिएँ, मकैको घारीहरू अग्लो अग्लो मकै थियो, मकैबाट यसो लगभग म बराबरको हाइट होइन, म लगभग 4 फिटको जतिको चाहिँ त्यो वाल थियो होला, त्यो अग्लो गराको कान्ला भनौँ न, त्यो रोडसम्म पुगेको। त्यहाँबाट यसो हेर्छु त 4जना माओवादी कुदेर आइरहेको रहेछ। म एउटा अनौठो घटना छ क्या, यस्ता ट्विस्टहरू बने कि जुन चाहिँ नोभेलको लागि प्लट बने, त्यो बुकको लागि प्लटहरू बने, जो चाहिँ मैले त्यो जानेकै थिइनँ खासमा लेख्न, अब कसरी लेख्ने भन्ने, यसले यस्तो खालको बनाइदियो कि जो सोचेको भन्दा पनि खतरा खालको भएर अनि त्यही प्लटहरू तयार हुँदै सिपाहीको डायरी बेस्ट सेलर सबैजनाले मन पराइदिएको बुक चाहिँ त्यसरी बन्यो। खासमा चाहिँ म लेखक होइन, एउटा सिपाही यति धेरै यसरी लेख्न सक्ने चाहिँ हालतमा म थिइनँ। त्यस पछाडि त्यहाँ गइसकेपछि माथितिर हेर्न थालेको त उताबाट 4जना माओवादी कुदेर आइरहेका रहेछन्। हतियार चाहिँ थिएन, खाली थियो, सानो सानो पेस्तोल थियो कि पेस्तोल पनि खासै थिएन होला तिनीहरू। अब त्यो गाउँमा कतातिर स्यान्टी बस्या होलान्। अब तिनीहरूको टेक्निक के हुन्थ्यो भन्दा यहाँको टोलीले चाहिँ ऊ त्यहाँ माथि डाँडामा कन्ट्याक्ट गरेर बस्यो, त्यहाँको टोलीले अर्को पारीको डाँडाको कन्ट्याक्ट गर्यो, केही सिग्नल थियो होला, त्यो रातो झन्डा हल्लाउँथ्यो होला, आफ्नो पासवर्ड पासकोड अनेक खालको हुन्छ नि त आफ्नो, तिनीहरू पनि त एक लेभलले हेर्ने हो भने त आर्मी बराबरकै आफ्नो फर्मेसन बनाउँदै आएर लड्नको लागि तत्कालै त्यत्रो 228जना आर्मीको ब्यारेक हान्ने भनेपछि त सानोतिनो त होइन तिनीहरूको क्षमता पनि त्यो लेभलको, त्यो रणनैतिक हिसाबले, त्यो सूचनाको हिसाबले, त्यो आर्मीको त्यो ट्याक्टिक्सको हिसाबले ती चाहिँ परिपक्व भइसकेका थिए तिनीहरू। त्यसरी 4जना आइसकेपछि मैले के सोचेँ भन्दा ठ्याक्क टाउको निकाल्नु मलाई नै देखेँ भन्ने कुरा हो नि त, यतामुखी आइरहेछन्, अब यिनले मलाई देखे, मलाई छोप्न आए भनेर म चाहिँ ब्याक भएँ। ब्याक भएर फर्केँ। फर्किँदा बित्तिकै धेरै टाढा लुक्न त छैन, कति थियो लगभग 50 मिटर जतिको त डिस्टेन्स थियो होला मैले देख्दाखेरि त्यसरी आइरहेको थिएँ। उनीहरू सट्या, मैले त्यो फटाएको देखेर उनीहरूले त्यही बारी भनेको छ नि, भत्तै हाम फालिहाले, त्यो तलतिर हाम फालिहाले। अनि म चाहिँ क्विक गएर त्यो आइसक्यो भने त छिट्टो लुक्छ नि, सिपाहीले चाहिँ लुक्ने छिप्ने कला चाहिँ सिकेको हुन्छ, क्यामोफ्लेज एन्ड कन्सिलमेन्ट भन्छ। अनि त्यो आफूलाई कसरी त्यो पृष्ठभूमिसँग मिलाउने र कसरी हो आफू चाहिँ कतातिर लुक्ने भन्ने चाहिँ जाने हुन्छ कि, त्यही भएर क्विक आयो। अब दिमागले चलाउने कुरा हो भने त्यो आयो, आइसकेपछि स्वाट्ट गएँ। अनि त्यो तल ओह्रालोमुखी भाग्नु त सम्भव छैन, उनीहरू लखेटिया, त्यहीँबाट उतातिर गराबाट कुनातिर लाग्यो। त्यो गराको कुनामा चाहिँ के रहेछ भन्दा त्यहाँको एउटा दृश्य पनि भन्छु, पछिसम्म पनि काम लाग्छ। त्यो गराभन्दा अग्लो अलिकति भिर जस्तो थियो माथि, त्यहाँ माथि एउटा घर रहेछ, त्यो घरको पछाडि चाहिँ त्यो एउटा टोइलेट बनाएर रहेछन्, आकाशे टोइलेट। टोइलेट भनेको अब त्यस्तो बन्दोबस्त भन्ने कुरा भएन, दुईवटा टक्क ढुङ्गा मिल्या भयो भने त्यही माथिबाट अब विसर्जन गर्ने खालको भनौँ न, त्यस्तो खालको चाहिँ बनाएर। अनि त्यहाँ मुनि गराको कुनामा चाहिँ त्यो भित्तामै पुग्ने गरेर त्यहाँ चाहिँ म चाहिँ यहाँहरूलाई त्यो ठाउँ पनि देखाउनेछु, यसरी यहाँ भएको थियो भनेर एकचोटि तपाईँहरूले धेरैजनाले आग्रह पनि गर्नुभएको छ, त्यो ठाउँलाई देखाइदिनुहोस् त्यहाँ कस्तो रहेछ भनेर। अनि जो जसले डायरी पढ्नु भएको छ उहाँहरूले त निकै ध्यान दिनुहुने नै भयो, तथापि अरू मान्छेहरू अरू पनि हुनुहुन्छ जो उहाँहरूलाई चाहिँ त्यो लडाइँको बारेमा, हाम्रो इतिहासको बारेमा, आर्मीको बारेमा, त्यो तत्कालीन विद्रोहको बारेमा, अहिले त हिस्ट्रीमा पढाइ पनि हुन्छ होइन, यावत कुराहरूले गर्दा जो इन्ट्रेस्टेड हुनुहुन्छ त्यसको लागि लाइभ त्यहाँ गएर म देखाउने कोसिस गर्नेछु। त्यहाँ उतातिर गइसकेपछि त्यो एउटा खाल्डो, ढुङ्गा खनेको खाल्डो रहेछ, म लुक्ने बराबरको खाल्डो रहेछ, यति टाउको मात्रै। त्यो कुदरती भनौँ न कस्तो हिसाबले बनायो होला त्यो ठाउँमा त्यसरी हुनु, त्यहीँ बन्नु, अनि म ब्याग भएर त्यहाँ खाल्डोमा छिर्नु, प्रत्येक इभेन्ट लेखेको हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई। त्योदेखि चाहिँ म केमा कन्भिन्स भएँ भन्दा यहाँ हरेक कुराहरू लेखेर राखेको हुँदो रहेछ कि जस्तो लाग्यो। म त्यहाँ गएँ, त्यहाँ खाल्डोमा बसेँ। खाल्डोमा चाहिँ मैले त्यो ढुङ्गाहरू बसेको ठाउँमा भित्र गएँ, बन्दुक पनि राखेँ। अब म चाहिँ के हालतमा छु भन्दा बन्दुक पड्काउने हालतमा छैन। अब बन्दुक पड्काउनु त ती चारजनालाई सोत्तम पार्छु त्यहीँ, त्यो पारुन्जेल तलका मान्छे, अब पुरै गाउँभरि माओवादी छ भन्ने हो नि त, म एकजना मात्रै बचेको छु। मान्छेले जता होस् अन्तिमसम्म बाँच्नै चाहन्छ, मैले त्यही चाहेँ, बाँच्नै खोज्ने रहेछ जतिसम्म। अब खुट्टो काटिसक्यो, खुट्टो उडाइसक्यो, हात उडाइसक्यो, सारा संसार उडाउँदा पनि मान्छे बाँच्नै चाहन्छ अन्तिमसम्म, मलाई बचाऊ भन्ने हुन्छ भनेपछि त्यो खाल्डोमा लुकेँ। खाल्डोमा लुकेपछि तिनीहरू सर्लक्कै आइहाले, तलतिर तलतिर आए। अनि उनीहरूले चाहिँ मलाई नदेखाउनु भनेर तत्कालै के भयो भने त्यो म आउँदाखेरि जुन घाँसहरू लस्किएको थियो नि उता जाँदा खाल्डोमा तलतिरको त त्यो त्यत्तिकै छ, म उतातिर सानो छोटो बाटो रोजेको ठाउँ त्यो खाल्डोमा पर्ने होला, त्यो चाहिँ पातहरू ठाडो बनाइदिएँ क्या त्यहाँ। उनीहरूले पनि सोच्नु कि आयो भने कता गएको रहेछ त यो भन्यो भने घाँस लस्केको तलतिरै छ, अघि आएको बाटो त्यतैतिर जाउँ, यतातिर चाहिँ ध्यान नजाओस् भनेर मकैको उसमा। तर देख्न चाहिँ मैले देख्थेँ है तिनीहरूका कमरेड लगाएका ड्रेसहरू, त्यो मध्येमा दुईवटा महिला दुईवटा पुरुष छापामारहरू हुनुहुन्थ्यो उहाँहरू। खाल्डोमा गएर बसेँ म। खाल्डोमा गएर बसेपछि फेरि कस्तो चान्स, म भागेँ त्यही गरा नजिक, त्यहीँ नजिकै आएर उभिए उनीहरू चारजना टक्कै उभिए। अनि यतिखेर मेरो दिमागले के सोच्यो भन्दा अलि ढिलो गरौँ, हानौँ भने त फिक्स राइफल छ, उनीहरू खाली हात छन्, त्यहीँ ट्याङ्गभित्र लुकाएको छु, 3-3 राउन्डको बर्स्ट जान्छ मेरो इन्सासबाट, एकदम स्पेसल छ हतियार। त्यो ड्याङडुङ हानौँ भने राति धेरै फायर नभएको कारणले मेरो हतियार चाहिँ एकदम सेफ जस्तै छ। अरूको त कतिको अब कति काम गरेन, कति बाङ्गियो, कति ब्यारलै बिग्रियो, अनेक खालको त्यो हुँदै गयो। लगातार धेरै समय लडेपछि त्यो हतियारको पनि आफ्नै विशेषता हुन्छ, रोग लाग्छ, त्यो पनि एउटा मेसिन हो, त्यो त्यस्तो भइहाल्छ। तर मेरो चाहिँ सुरक्षित थियो धेरै, त्यसरी लड्न नपरेको कारणले गर्दा। बिचमा फेरि अरू नै भयो, लडाइँको त यहाँहरूले सुनि नै सक्नुभयो अगाडिको कहानी, अलिअलि अलिअलि थोरै थोरै पड्काएको कारणले गर्दा त्यो चाहिँ मेरो सुरक्षित नै थियो। अनि अब चाहिँ मैले के सोचेँ भन्दा 3-4 जना त मार्न सक्छु, माथि कति पो छन् गाउँभरि, त्यहाँबाट यत्रो सदरमुकामको 4-5 घन्टाको दूरीमा कति बसेका छन्, त्यत्रो भ्यारेकै लुटे। अब तालपरे चाहिँ त्यत्रो 228 जना लिने भनेपछि अन्त अन्त पनि कभर होला नि, यिनीहरू त निकै पावरफुल भइसके, अब त हामीलाई लगभग गलाउँदै गलाउँदै ल्याइसके। यस्तो अवस्थामा मैले यिनीहरूसँग एकजनाले त जोरी खोज्न सम्भवै छैन, पुरै देशै अब एक लेभलले सकिने सकिने हालतमा गइसक्यो भने अब मैले चाहिँ यिनीहरूसँग कसरी लड्नु त सक्दिनँ। त्यो हिसाबले मानसिकताले हारिसक्यो मैले, होइन, सम्भव छैन। तैपनि अझै के हुन्छ भने सिपाहीको धर्म त्यतिखेर मैले फिल गरेको जम्मा दुईजना भइदिए कसरी लड्थ्यौँ होला भन्ने लाग्यो। एउटा मेरो बडी पार्टनर अथवा मेरो जोडा भइदिएको भए उसले उता कभर गर्थ्यो, उतातिर हेर्थ्यो, मैले यतातिर लड्थेँ, दुईटाले फायर एन्ड मुभको तरिकाले सदरमुकामसम्म आउँथ्यौँ होला भन्ने लाग्दो रहेछ क्या। त्यतिखेर चाहिँ मिस हुँदो रहेछ साँच्ची नै आर्मीले किन यो जोडाहरू बनाएको रहेछ, दुईजना किन बनाएको रहेछ, साथमा बडी पार्टनर भनेर के गरेको रहेछ भन्ने चाहिँ त्यतिखेर मैले महसुस गरेँ। अब त्यो खाल्डोमा बसिसकेपछि अब सकियो। मैले हात चाहिँ बन्दुक साइडमा त्यत्तिकै अड्याएर अब हात यतिसम्म उठाइसकेको थिएँ मैले चाहिँ। किन सोचेँ त भन्दाखेरि यिनीहरू जसरी पनि खोज्ने नै हुन्, जसरी नै फेला पार्छन्, there is no escape, म भाग्नै सक्दिनँ, भाग्ने चान्सै छैन। त्यसो भएपछि यिनीहरूले के गर्छन्, मलाई जसरी मार्छन्। अब मलाई मार्ने भएपछि बरु समयमै तिनीहरूलाई धेरै दुःख नदिएर खोजेको खोजे धेरै समय लाग्यो भने त यसरी लुकाएर रहेछ भनेर रिसाउलान्। त्योभन्दा छिट्टो दिमागले सोचेको, छिट्टै म यहाँ छु भनिदिन्छु, हात खडा गर्छु, हतियार पनि बुझाइदिन्छु, आत्मसमर्पण गर्छु, अलि मार्दैनन् कि भन्ने आश के। जसरी पनि छोप्छन्, ढिलो छोपेर मार्नभन्दा बरु छिटै छोपेर खुसी भएर छोडिदिन्छन् कि उनीहरूसँग लैजान्छन् कि मार्दैनन् कि, अपहरण त अब परियो परियो भन्ने खालको मन ढुक्क भयो। अनि मन झस्याङ्ग चिसो भयो। अनि त्यस पछाडि त्यहाँ राखेर हात यतिले अब कमरेड म यहाँ छु, तिनीहरू चार भन्ने त्यही त हो नि माओवादीलाई, कमरेड म यहाँ छु भन्छु भन्ने पालोमा ठ्याक्कै त्यो माथिको त्यो अघि कुरा गरेको थिएँ घरको साइडमा त्यो त्यहाँको घरको आमा चाहिँ बाहिर दिशा बस्न आउनु भएको रहेछ यहाँ। अनि बाहिर निक्लिसकेपछि उहाँले भन्नु, हाम्रो प्रेम तम्रै बगाल छ, हाम्रो प्रेम तम्रै बगाल छ, यसरी भन्नुभयो। त्यो भनेपछि मलाई जुम्ली भाषा त्यहाँको आउँछ, हाम्रो पिरम तम्रै बगाल छ। अनि आमा हामीसँगै छ पिरम, अहिले हामीलाई हतार छ, हामी गइहाल्छौँ भनेर त्यो त्यस्तै जुम्ली भाषामा भने, अहिले हामीलाई हतार छ, बाहिर जाँदैछौँ यसरी। त्यो भनेको सुनेर मेरो हात त्यहाँ लगेको तलतिर झारे। खासमा चाहिँ यिनीहरू के रहेछन्, मलाई खोज्न चाहिँ आएर रहेछन्, यिनीहरू त तलतिर गइरहेको छन् भन्ने फिल भयो। अनि त्यो प्रत्येक अनौठो लाग्छ क्या त्यो ट्विस्ट चाहिँ मैले हात यहाँसम्म ल्याएको मान्छेलाई त्यो त्यस्तो खालको अवस्था आयो। अनि बाँच्नु लेखा त रहेछ नि, त्यहाँबाट हात तल झारेँ मैले, उनीहरू त्यति भने उनीहरू तलतिर ओह्रालो लागिहाल्यो। अघि मैले बनाएर आएको बाटो चाहिँ उनीहरू बाटो सम्झ्यो, त्यो घाँस ढल लस्काएको बाटो उनीहरू तलतिर गए। अब मैले के गरेँ भन्दा त्यो बन्दुकलाई त्यहीँ राखेँ। त्यहीँ राखिसकेपछि निक्लेँ, राति गएर ल्याउँला भन्ने छ नि त, कतै लुके पनि त्यहीँ गर्ने, अब त जङ्गलमा त अहिले त लुक्ने हो, दिउँसोमा हिँड्न सकिँदैन कि राति हिँड्न पऱ्यो। भरिसक्यो मेरो उद्देश्य चाहिँ के भन्दा सदरमुकामबाट आएको फौजलाई पर्खिन्छु, उताबाट काहीँ न काहीँ त आउला। अब अघि त दुईवटा हेलिकप्टर फर्क्यो, माथिबाट गयो, गइसक्यो। अब माथिको एउटा फाइटर हेलिकप्टर घुम्या पनि त्यो फर्केर गयो, त्यस पछाडि आएको MI-17 पनि त्यो पनि फर्केर गयो। अब कोही छैन, कोही आउनेवाला छैन। अब सदरमुकामबाट कतैतिर नजिक नजिक आएछ दिउँसो भने त्यसैसँग लागेर जाउँला भन्ने हिसाबले मैले त्यो योजना बनाएँ। बनाइसकेपछि अब के भयो भन्दा त्यहाँबाट ठ्याक्कै निक्लेँ। निक्लिएपछि अब त्यो माथि अघि म मुनि बसेको ठाउँको माथिको घर देखियो, घरको पछाडिको आमाले गर्दा मलाई बचाएँ भनौँ, प्रेमको आमाले मलाई बचाउनु भयो भनौँ। उहाँले ठ्याक्कै त्यो शब्द नभनेको भए त म यहाँ छु कमरेड भनिहाल्थेँ, उनीहरूलाई रिस उठेपछि मार्थेँ कि बचाउँथेँ, त्यो भनेको अर्को कुरा रह्यो। त्यस पछाडि मैले तत्कालै अहिले चाहिँ त्यो प्रेमको आमा चाहिँ गइसक्नुभएछ घर, प्रेमको बुवा आउनुभएको रहेछ पछाडि। अनि म ठ्याक्कै जाँदै थिएँ, मैले केही भन्न परेन, मलाई देख्दा बित्तिकै मेरो ड्रेस त्यस्तै खालको थियो, कम्ब्याट ड्रेस, कम्ब्याटमा क्यामोफ्लाज। बुवाले चाहिँ के भन्नुभयो भन्दा प्रेमको बुवाले, पिरमको बुवाले भनौँ न, त्यहाँको ठ्याक्कै भन्ने पिरमै हो। अनि किन आउँदा हौ, ठ्याक्कै देखेर मेरो ड्रेस देखेर किन आउँदा हौ यहाँ, हाम्रा घर नआऊ, हाम्रा घर यहाँ माओवादीको घर भन्नान्, अहिले आर्मी आउँदान्, गइआऊ। अब त्यो भन्नाको कारण चाहिँ यो चाहिँ हाम्रै ग्रुपमा लुक्न आयो, हाम्रै घरमा लुक्न आयो। हाम्रो घरमा लुकेपछि अब एक त प्रेमको घर भनेपछि त्यहाँका आर्मीलाई थाहा होला, पहिलेदेखि एक एकको लिस्ट होला, त्यस पछाडि आउने सताउने गाली गर्ने गर्लान्, मलाई देखेपछि त्यहाँ छोप्लान्, मलाई चाहिँ म प्रतिको सहानुभूति, मलाई आर्मी हो भनेर जोगाउनुको लागि।
अब त्यहीँ तल अघि भर्खरै त्यो एकैछिनमा ग्याप भएको छ नि त, त्यहाँ अघि गएको त उनीहरूले 4 जना माओवादी तलतिर गएको देखाएका छन्, अनि त्यहीँबाट आएको टोली हो भन्ने खालको चाहिँ उनको भयो। मैले के भने भन्दाखेरि म चाहिँ खासमा मेरो घर चाहिँ दैलेख हो, हामीले त्यो पिली लडाइँ जित्यौँ, अब चाहिँ ठ्याक्कै म माओवादी बनेँ कि उनले आफै नै चिने भनेपछि म माओवादी बन्नलाई चाहिँ खासै केही गाह्रो भएन, म माओवादी तयार बनेँ। अनि मैले भने हामीले पिली जित्यौँ, फेरि मैले भने प्रेम हाम्रै बगालमा छ, प्रेम चाहिँ हामीसँगै छ। अघि भनेको कुरा सुनेको थिएँ नि त त्यो आमाको, त्यसले चाहिँ मलाई अब त्यहाँबाट एउटा पोइन्ट ट्रिगर गर्यो। त्यो पोइन्टको आधारमा म गाउँमा छिर्न सक्ने भएँ, गाउँमा छिरेपछि म त्यो फ्यामिलियर भएँ। अब अन्त गएपछि ऊ त्यहाँ तर प्रेम र हामीसँगै लड्यौँ राति भन्न पाइयो, त्यो एउटा क्लु पत्ता लाग्यो क्या। त्यो प्रत्येक ठाउँमा बस्नको लागि त्यो अनौठो खालको त्यो अघि जसरी त्यो माथि भन्ने अन्त प्रेमको फ्यामिली चाहिँ म भेट्नेछु, उहाँसँग कन्ट्याक्ट पनि भयो, उहाँ विदेशमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ नेपाल आउनुहुन्छ होला, नेपाल आइसकेपछि एक लेभलको उहाँसँग सल्लाह गर्ने कुरा गर्ने नै छ, म उहाँको घरमा पनि जान्छु भेट्न, उहाँको आमा बुवालाई पनि भेट्न चाहन्छु म। अनि त्यो भइसकेपछि त्यो एउटा चाहिँ आमाले अघि कुरा गर्नुभयो र हाम्रै तम्रै बगालो छ कि भन्ने हात उठाउन जोगिएँ म। अहिले फेरि आएर बाटोमा आउँदै गर्दा उहाँले चाहिँ आमा गएर नआऊ भन्ने हिसाबले त्यो क्लु भयो। त्यहाँ आइसकेपछि अब उहाँले माओवादी भन्नुभयो भन्ने खालको भयो, मलाई त्यो फिलिङ भइसकेपछि म छिरेँ। गइसकेपछि उहाँको घरमा गएर हतार हतार कपडा खोजेँ। कपडा खोजिसकेपछि उहाँको एउटा एडिडास ट्र्याक सुट रहेछ, त्यो धेरै पुरानो, इन्डियातिर हाम्रो इन्डियातिर त्यतातिर प्रायः इन्डिया जाने, इन्डिया काम गर्न गएर त्यस्ता कपडाहरू ल्याउने हुन्छ। कपडा पनि डाइरेक्ट नल्याउने, उहाँको कसै कहाँ काम गर्दा त्यो सेट कहाँ काम गर्न दिएको उनीहरूले लगाइसकेको कपडा, त्यस्तो सेकेन्ड ह्यान्डमाथि पनि थर्ड ह्यान्ड भयो मलाई भनौँ न, त्यस्तो आइसकेको कपडा थियो त्यो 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 माथि डाला हालेको कपडा थियो, त्यस्तो पुरानो खालको। अनि त्यो लगाइहालेँ, स्वाट्ट लगाइहालेँ मैले चाहिँ। त्यो तलतिरको छोप्नु छ नि त, त्यो लगाउँदाखेरि चाहिँ अब त्यो अहिलेसम्म त्यो रगत जम्या रहेछ, रगत जमाएर टाँसिया रहेछ, त्यो ठ्याक्क कपडा खुस्कियो, खुस्किँदाखेरि चाहिँ यता तान्दाखेरि झुल्ल फेरि फेरि ब्लड आयो रोकिएर। अनि फेरि उ गरेँ, तमी घाइते छौ क्या, रक्ती मुसान त बाहौ त, तमीलाई गोली लागेको क्या भनेर भन्ने आफ्नै भाषा होइन, मलाई यो साधारण हो, यो छर्रा छुरा लागिहाल्छन्, अब त्यो लडाइँमा नलाग्ने कुरा भएन। म दैलेख जानु छ, मलाई छुट्टी छोडिदिएछन् 15 दिनको, अब यहाँ जितिसकेपछि त्यसरी जानु छ, अब कसरी जाने, अब बजारमा जाउँ भने यो कपडा देख्यो भने आर्मीले मलाई पक्रिन्छ मार्छ, त्यो भएर नि यसो घुमेर यसलाई छोप्ने चाहियो भने त्यो ट्र्याक सुट लगाएँ। अनि त्यही नजिकै हेरेको एउटा त्यो त्यतिखेरको स्कुले ड्रेस आकाशे रङको निलो रङको चाहिँ त्यो सर्ट हुन्थ्यो, त्यो सर्ट चाहिँ कालो भइसकेको थियो कहिलेदेखि नधोए मैलो। अनि तल चाहिँ दुईवटा बटन फुस्काएको कारणले दुईवटा तलको सर्टको चाहिँ दुईवटा टुप्पा बान्ने गरेको थियो कि हामीले पनि पहिला गर्थ्यौँ त्यो बटन खुस्कियो भने दुईवटाले बाँधेर अडाउने सर्ट, त्यो त्यस्तो थियो। मैले पनि त्यही स्टाइल गरेँ, भित्रको टी सर्ट उल्टो फर्काएर लगाएँ, टी सर्टमा त्यसले छोपियो। टी सर्ट फेरि कस्तो हुन्छ नि, एउटा ट्रान्सपरेन्ट हुन्छ त्यो बाहिरको र भित्रदेखि एउटा चाहिँ भित्र बाक्लो भएको त्यो खेल ड्रेस चाहिँ क्यामोफ्लाज चाहिँ भित्र फर्काइदिएपछि नदेखिने हुन्थ्यो, त्यो बाक्लो खालको नदेखिने खालको त्यो भित्र लगाएँ। त्यो लगाएपछि अब फिट भयो, अब मलाई जुत्ता चाहियो। अनि त्यहाँ आमा भन्दै हुनुहुन्थ्यो, एक लेभलले त्यहाँ आर्मीले आएर पहिला दुःख दिएको गुनासो सुनाउनु भयो उहाँले। अनि म गइजाँदछु, लड्न गइजाँदछु भन्यो, यसरी निक्ल्यो, आएर किताब त्यहीँ फालिदियो, त्यहीँ फालेर यसै गरी म अब परिवर्तन ल्याउँदछु, म देशका लागि लड्ने हुँ भनेर बाई गयो भनेर उहाँले आफ्नो भाषामा भन्नुभयो। मैले नि अब पिर नगर्नु आमा, म गर्छु, प्रेमलाई म जोगाउँछु, कहीँ पनि केही हुन दिन्न, लडाइँमा पर्न दिन्न, अनि तपाईँ कहीँ अगाडि ल्याएर मैले प्रेमलाई ल्याइदिन्छु, पिर नगर्नुहोस् भनेर उहाँलाई सम्झाएँ मैले। अनि त्यस पछाडि म गइसकेपछि मैले त्यो त्यहाँ बस्न चाहन्न, म जति सक्यो बाहिर निक्लिन चाहन्छु, तर भद्रगोल हिसाबले पनि हिँड्ने कुरो भएन। अब चाहिँ एउटा ट्रिगर के भयो, प्रेमको एउटा क्लु मिल्यो, प्रेमको घर माथि गाउँतिर कसैले माओवादी कहाँ त होइन, त्यहाँ अरू गाउँले सोध्यो भने शङ्कास्पद दृष्टिले नहेर्नु भनेर त्यो प्रेमसँग हामीसँगै छ भन्ने एउटा सानो सूचनाले कत्रो एरियामा छिर्न सकिन्छ। अब अहिले सोद्धाखेरि त साधारण त्यो गाउँमा त्यो जाबो कुरा के भएर भन्ने होला, तर त्यो होइन। त्यतिखेरको त्यो अर्काको ठाउँमा, त्यो बिरानो ठाउँमा चारैतिर माओवादी भएको बेला त्यो बिचमा बस्नु चाहिँ मलाई चाहिँ त्यो कि मिलेको जस्तै हो, पासवर्ड मिलेको जस्तै हो त्यो मेरो लागि चाहिँ। अनि मैले सोधेँ, मैले के भने भन्दा अब यो बाटो हिँड्ने हो भने थाहा पाउँछन्, उताबाट आर्मी आयो होला, अब भद्रगोल जता पायो हेर्ने हो भने पनि फेरि त्यो को हिँड्या हो भन्लान्, त्यो भएर मलाई चाहिँ यो सही तरिकाले बाटो माथि जङ्गलमा जाने बाटो बताइदिनुहोस् भने। त्यो प्रत्येक स्टेज, प्रत्येक चरण, प्रत्येक उसमा चाहिँ दिमागले प्रत्येक त्यो बाँच्नको लागि यति पातलो भएर दिमागले सोध्दो रहेछ कि यो हुने के हो, यो भयो भने के हुन्छ, यसलाई कसरी सोच्नुहुन्छ, त्यो क्विक दिमागले सोच्ने पनि योजना पनि बनाइहाल्ने र त्यसरी भन्दो रहेछ। अनि मैले माथितिर जान्छु भने उसले चाहिँ यहाँबाट जानुहोस्, ऊ त्यहाँ माथि जङ्गल आउँछ भनिसकेपछि म चाहिँ त्यता जङ्गलतिर जान थालेँ। बाटो क्रस गरेर माथितिर गएँ, जङ्गलतिर गएँ। अब जङ्गलमा गइसके पनि के भयो भन्दा जहाँ पायो जाने कुरो भएन। अब चप्पल छैन, नजिकै देख्यो भने त माओवादीले अहिले पनि चिन्छ, अघिको भन्दा अलिक केही बेटर भएको छ, टाढाबाट हेर्दा नचिन्ने, नजिक हेऱ्यो भने चाहिँ खाली खुट्टा हिँडिरहेछ, चप्पल छैनन् खुट्टामा, त्यो पनि शङ्कास्पद भयो नै भयो। अनि मैले के गरेँ भन्दा अब गाउँतिर गएर कतैतिर त्यो माथि गइसके पनि त्यो जङ्गलको अलि तलतिर घरहरू रहेछन्, दुई चारवटा घरहरू थियो। अनि त्यो घरमा छिरेँ, घरमा छिर्दा बित्तिकै बाहिरै एउटा त्यो हरियो कपडाको त्यतिखेरको एउटा बुट भन्ने हुन्थ्यो, एउटा हाफ हुन्थ्यो, त्यो हाफ जुत्ता देखेँ, त्यो महिलाले लाउन मिल्ने पुरुषले पनि लाउन मिल्ने खालको त्यो हरियो कपडाको जुत्ता हुन्थ्यो। अनि त्यतिखेर प्रायः जसो त्यतातिर चल्ने भनेको त्यही जुत्ता नै हो। अनि मैले त्यो फिट हुन्छ कि भनेर स्वाट्ट लाउन खोजेँ। अब त्यो जाँदा त्यो उनीहरू मान्छे हेर्दैछन्, उनीहरू मलाई त किन भन्दा त्यो अवस्था देखेर उनीहरूले त्यो अवस्था देखेर मलाई अनौठो तरिकाले हेरिरहेको छन् क्या, को आयो कता आयो, त्यो कपडा लाउँदा पनि त्यो कोही बोल्ने हालतमा पनि छैनन्। त्यहाँबाट अनि त्यहाँ एउटा मास्टर साहब हुनुहुँदो रहेछ, अनि तल मटेलाको मास्टर हुनुहुन्थ्यो। अनि मैले भने हाम्रो साथीहरूले तपाईँबाट भत्ता लगाएका छन् कि छैनन् भनेको 3 महिना अगाडि पूजा भने अब 3 महिनाको नदिनु, अब 3 महिना म साथीहरूलाई भन्छु तपाईँलाई भत्ता नलिनु, म यही एरियाको हो, यही एरियातिर भएको छ मेरो पोस्टिङ अहिले, अन्तबाट त्यो माओवादीको नि सरुवा कोही कता जाने हुन्थ्यो नि त, त्यो भएर म चाहिँ तपाईँको कटाइदिउँला, म यो जुत्ता दिनु पऱ्यो, म चाहिँ अहिले उहाँ जानु छ। एक त त्यतिखेर माओवादीले त्यसै पनि समातेर लगाइदिन्थ्यो, त्यो माथि पनि मैले रिक्वेस्ट पनि गरेँ, अब नमान्ने कुरै भएन। अनि लगाएँ, लगाइसकेपछि भित्र आमा चाहिँ भन्दै हुनुहुन्थ्यो, हे सरकार, मैले चाहिँ के भने पिली जित्यौँ कमरेड, अब म त जसलाई पनि कमरेड भन्दै हिँड्ने त हो नि, त्यहाँ माओवादी भएर निक्लिसकेका मान्छे पिली जित्यौँ कमरेड भने उनीहरूकै भाषामा जित्यौँ पनि होइन जित्यौँ कमरेड। त्यहाँबाट अनि उसले चाहिँ खासै वास्ता गरेन। अनि त्यो अर्कै खालकोले भने ठिक भयो तिनीहरूलाई, यहाँ आएर हैरान गरिरहेको थिएँ, सताइरहेको थिएँ, यहाँ आएर हामीलाई खुब दुःख दिएको थिएँ भने अब म आफैलाई थाहा छ कि हामी त्यहाँ गएर हामी दुःख दिन आएका पनि थिएनौँ, त्यहाँ अहिलेसम्म त्यो त्यसरी आएका पनि छैनौँ होइन। त्यो पल्टनलाई चाहिँ त्यसरी दुःख दियो भन्नुको कारण चाहिँ बडो बेकार हो, अथवा पहिलाकोले दिएको थियो भने हामी जान्दैनौँ, तर हामी चाहिँ गएको 11 दिन पेट्रोलिङ दायाँ बायाँ कतै गाउँमा गएकै थिएनौँ, त्यहीँ गएर सिधै बस्यौँ। त्यहाँबाट कतिजनाले फेरि भन्नुहुन्छ क्या तपाईँहरू चाहिँ नगरे नि अर्को पल्टनले गर्यो होला, अर्को पल्टनको त हामीले ठेक्का कसरी लिनु त, हामी त्यो एउटा सिपाही, त्यही पनि हामी गएर त्यही बाटो खन्ने भनेर बस्यो, हामी पेट्रोलिङ गर्न गएको होइनौँ, अरूले गर्यो, अरूले कहाँ के गर्यो, पहिला त्यो सशस्त्र प्रहरी अथवा त्यो अरू प्रहरी दङ्गाले पहिला यस्तो गर्यो, किलोसेरा 2 अपरेसनमा रोल्पामा यस्तो गर्यो भनेर त त्यो त तत्कालीन सरकारले जवाब दिनुपर्ने कुरा हो नि त, त्यो मैले त कसरी दिनु त, म एउटा सिपाही नै। अनि त्यस पछाडि त्यसै त्यतिखेर चाहिँ मान्छेले कुरा बनाउँदा रहेछन् भन्ने फिल पनि भयो क्या, जबकि हामी त्यस्तो गाउँमा आएकै छैनौँ, सताएको छैनौँ, हानेर ठिक भयो भन्ने कुरा त होइन नि त, त्यो कहिले आएकै थिएन। भित्र आमाले चाहिँ सहानुभूति देखाउनु भयो, के भन्नु भन्दा यी बाबै जसलाई जे मारे पनि आफ्नै दाजुभाइ हुन्, किन मार्दा हुन्, यो मार्ने मर्ने खेलो कहिले अन्त होला भनेर त्यस्तै आफ्नो भाषामा भन्नुभयो उहाँको एक किसिमको। अनि खाना खाएर जानु होला भन्नुहुन्थ्यो, त्यो खाना खाने कुरा भएन, अब मलाई सातो गइसकेको छ, त्यो जुत्ता लगाएँ, त्यो भइसकेपछि म खुत्रुकै निक्लिहालेँ, निक्लिएर जति सक्यो माथि जङ्गलतिर लागेको लुक्नु छ, अनि माथितिर जाँदै थिएँ। अलि पर गइसकेपछि एकजना त्यहाँको माओवादी किन भने भन्दा ठ्याक्कै देखा त होइन, उहाँको त्यो ब्याग बोकेको हिसाबले, उहाँको गेटअप, उहाँको महिला हो उहाँ चाहिँ, त्यो भएको हिसाबले, उहाँ गाउँमा बसेको हिसाबले चाहिँ त्यहाँको मान्छे होइन भन्ने थाहा छ। त्यतिखेर प्रोजेक्टका मान्छेहरू हुन् भन्ने हो नि, प्रोजेक्ट त्यतिखेर थिएन, डराएर मान्छे कहाँ बस्थ्यो, त्यही पनि लडाइँको समयमा त्यसरी खुल्लम खुल्ला त्यहाँ चाहिँ जहाँसम्म मेरो विचारमा प्रोजेक्टका मान्छे होइनन् ती, अनि ती माओवादी रहेछन्। अब आपद पऱ्यो, अब त्यो क्रस कसरी गर्ने त, प्रत्येक घरमा प्रत्येक ठाउँमा माओवादी छन् के। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि त्यो यतातिर त्यहीँ बसेँ, अनि त्यो माथिल्लो गाउँमा गइसकेपछि छोडेँ। अनि त्यो अलि अगाडि जाँदै थिएँ, अब फेरि कहिले माथि कहिले तल कहिले माथि, त्यो बाटो प्रयोग नगरेर जिगज्याग हिँड्दैछु। त्यहाँ माथि एउटा सानो गाउँतिरको बाटो रहेछ, गाउँतिरको बाटोमा एकजना भाइले त्यो सामान बोकेर पछाडि सोली बोकेर खाना लगेर गइराख्नु भएको थियो होला सायद कसैलाई। अनि उहाँलाई फेला पारेर मैले के भने भन्दा, हेर्नुहोस् कमरेड, यसो हात खडा गरेँ, कमरेड पिली जितियो भने त्यो भाइलाई पनि ट्याक्क आउँदो रहेछ, कमरेड भनेर हात यसो खडा गर्नुभयो, अनि हात पनि मिलाउन आउनुभयो, मिलाएँ मैले। अनि के भन्नुभयो भन्दा उहाँले, मैले पहिला भने आर्मी चाहिँ यसरी अहिले चाहिँ माओवादी भएर पनि आउँछ, आर्मी आउँदैछ, आउन सक्छ तल भनेको आर्मी भनेर सातो गएको जस्तो भयो क्या उहाँलाई बिचरा। त्यो हेर्दाखेरि ठ्याक्कै माओवादी हो कि जस्तो लाग्ने बनाइदियो क्या बिचरा। माओवादी त के हुनुहुन्थ्यो, सानो बच्चा हुन पनि सक्नुहुन्छ, उहाँले चाहिँ त्यसरी हेर्नुभयो। अनि मैले के भने भन्दा होइन होइन, सानो बालबालिकालाई आर्मीले केही गर्दैन, केटाकेटीलाई केही गर्दैन, खासमा चाहिँ आर्मीहरू पनि माओवादी जस्तै भएर आउँछन्, म माओवादी हुँ भन्लान्, किनकि मैले चाहिँ अर्को आइडिया लगाएको, ती माओवादी हुँ भन्लान्, आर्मीले त मलाई के गर्थ्यो र, माओवादीले चाहिँ के भने नि त्यो को हो भनेर छोपेर म माओवादीबाट बच्नलाई त्यो योजना बनाएको, तिनीहरूबाटै बच्नु छ। अनि उसले यदि त्यसरी सोधे भने तपाईँले चाहिँ त्यो मेरो दाइ हो उता गयो भनिदिनु, त्यो माथितिर जाँदै गरेको बेला पछाडि सोध्न सक्छन्, पछाडि देख्यो भने माओवादीले अघि एकजना देखिहाले, उहाँले सोध्यो भने के भन्ने भनेर त्यो आफ्नो लागि आफ्नो बस्ने, त्यो आफ्नो लागि टेक्निक, आफ्नो लागि ट्याक्टिस, आफ्नो लागि रणनीति तयार गर्दै हो मैले, अरूको लागि चाहिँ होइन। अनि उहाँले त्यसरी भन्नुभयो। सुरुमा त्यो माओवादी भनेर झस्किएको कारणले चाहिँ म दङ्गै परेँ।
अब त्यहाँबाट अलि उता गइसकेपछि त्यो अर्को गाउँमा चाहिँ एउटा अप्ठ्यारो, पहिला सदरमुकामबाट त्यहाँ जाँदाखेरि चाहिँ त्यो नजिकै जाने हो भने त्यो 15-10 मिनटमै वरपरि कट्न सकिने, त्यो बिचको भिर नछेलुचोल्जेलसम्म, त्यहाँ रोड नबनुन्जेलसम्म त्यो ओह्रालो गएर तल झरेर त्यो तलबाट उकालो आउनलाई हामीलाई 1 घन्टा लागेको थियो। हो त्यस्तै तलबाट आउनु त बाटो छैन, त्यहीँ नजिक माओवादीले फेरि एम्बुस थापेका रहेछन्। एम्बुस थापेर कसरी बनाएका छन्, त्यो एलएमजी पोस्ट बनाएका, त्यहीँ ग्रेनेड फालेको लगभग 100 जति बसेका रहेछन् ती। सायद त्यो अघि पर जाने टोली पो त्यही हो कि त्यहाँ बसेका हो कि या त यहाँ अरू टोली छ कि, अब मलाई त थाहा छैन नि त त्यतिखेरको। अनि एकजना गाउँको उसले चाहिँ के भन्नु भन्दा ठ्याक्कै मलाई माओवादी नै भनेर, यहाँ आउनुहोस् तपाईँको टोलीको ऊ त्यहाँ एउटा सामान छुट्याएर रहेछ, केटाकेटीले चलायो भने पड्किएला, फेरि आउनुहोस्। अनि त्यहाँ गएको एउटा सकेट, त्यो सकेटको ब्यागमा त्यो तिनीहरूले चाइनिज चुस्तामा बनायो भने ठाडो बनाएर त्यो सकेटभित्र हालेर रहेछन्, बोक्न भिर्न मिल्ने खालको पऱ्यो भने एउटा जसले पनि बोक्न त हुन् त्यतिखेरको, अब आयो भने तर्साएर अब अर्कोको मुखमा फालेर आफू भाग्ने होला, अरूलाई मारेर आफू जोगिने दिन पऱ्यो ती। अनि उहाँले त्यही भन्नु। अनि त्यति हुँदाहुँदै मलाई माओवादीले छोप्छन् कि मार्छन् कि भन्ने त्यो प्रत्येक पल पलमा मृत्यु हुँदाहुँदै पनि एक किसिमको त्यो सिपाहीको आफ्नो धर्म ल्याएर रुखमा झुन्डाइदिएँ, नछुनु होला तपाईँहरू, कसै कोही कसैले नछुनु होला, पड्किन्छ, पछि हामी आउँछौँ लिएर जान्छौँ भने। अब मलाई झन् डर भयो, त्यो गाउँमा त्यही चेकपोस्ट देखिन्छ, अघि त्यही माओवादी देखिन्छ, त्यो उता गएको माओवादी धेरै चाहिँ छैनन् होला, अलिअलि त त्यहाँ पनि बसिरहेको होला नि, उताबाट आर्मी आयो भने खबर गर्नलाई, माथि गर्नलाई, अब के गर्ने त। अब म त्यतातिर लाग्नु भयो। त्यहाँ अर्को घर, त्यहाँबाट अर्को घरको मान्छेले चाहिँ त्यो पिठो मिच्दै हुनुहुन्थ्यो, गाउँको पिठो, अनि रोटी खाएर जानु होला सरकार, भोक लाग्यो होला भन्नुहुन्थ्यो। खाने मन त लागिरहेको थियो बिचमा, अब के खानु भने। अनि त्यहाँबाट होइन म ठिक छु। प्रत्येक सेकेन्ड एक पलको पनि हिसाब किताब छ नि त, कतैतिर बस्नु छैन। त्यहाँबाट अब माथिल्लो जङ्गल जानु पऱ्यो, पल्टन आउने होइन, अब जङ्गलमा लुक्न पऱ्यो, ओडार हेर्न पऱ्यो, बस्न पऱ्यो। अब हिँड्दा हिँड्दा थाकेँ, अब यता जाने चान्स छैन, अब माथि लाग्छु भनेर गएँ। गइसकेपछि समय बिताइयो, बसियो, त्यो रातभरिका कहानी त्यो अनेक खालका छन्, त्यो चाहिँ सिपाहीको डायरीमै पढ्नु होला। त्यस पछाडि अब मैले के प्लान गराएँ चेन्ज भन्दाखेरि, अथवा त्यो सिपाहीको डायरी वाचन गरेर पनि ल्याउनेछौँ, थरली अक्षर एउटा अक्षर नछुटाएर ल्याएर पनि यहाँहरूलाई ल्याउनेछौँ। अब श्रृङ्खलाबद्ध रूपमा त्यो वाचन गर्दै हुनुहुन्छ त्यसलाई। अब त्यस पछाडि मैले के गरेँ भन्दा हतियारसँग मेरो नाता टुटेपछि मैले के भने अब आर्मीदेखि बस्ने भने म आर्मीसँग भेट भयो भने अब आर्मी पहिला कुरेँ कुरेँ, राति कुरेँ, दिउँसो कुरेँ, आर्मी आयो भने जाउँला भने, अब आर्मी आयो भने आर्मीसँग छल्छु म, किनकि अब हतियार छोडिसकेपछि म आर्मी बन्दैन, अब मैले जागिर छोडेँ। मैले योजना के बनाएँ भन्दा अब जान्छु र सदरमुकाम जान्छु, दाइसँग हेलिकप्टर व्यवस्था गराइ माग्छु, त्यहाँबाट सिधै नेपालगञ्ज जान्छु, नेपालगञ्जबाट रुपैडिया, रुपैडिया हुँदै इन्डिया, इन्डियापछि गढवालतिर जान्छु, त्यतातिर अब नातेदार पनि छन् अलिअलि, बस्ने ठाउँ पनि छ, त्यहीँ बस्छु, व्यवस्था गर्छु, देहरादुन जान्छु भनेर पहिलेदेखि कान्छो हजुरबाबु त्यतै बस्ने भएको कारणले गर्दा त्यो एक लेभलको प्लान गराएँ, त्यहाँ गएर बस्छु भन्ने हिसाबले मेरो योजना तयार भयो। अब त्यसो भइसकेपछि त अब आर्मीबाट जोगिनु छ, म आर्मीबाट जोगिन त के गाह्रो भयो र, मलाई ठ्याक्कै तयारी छ, सबै छँदैछ, निक्लिनु पर्ने, उनीहरूले फेला पारेर लास्टमा आर्मी नै हो, आपद हुने केही भएन, त्यस्तो माओवादीको बगालबाट त बचेर आयो, ठाउँ ठाउँ अनेक योजना बनाउँदै अब चाहिँ ढुक्क भयो। अब निक्लिँदाखेरि त्यहाँ फेरि के छन् भन्दा बाटो खन्ने टोली छ, बाटो खन्ने टोलीले सोध्छ के भयो, कति भयो, कहाँ कहाँ कति हताहत भयो तपाईँ। मेरो त्यो गेटअप देख्दाखेरि उनीहरूले माओवादी नै भनेको छन्। अब अरू जाने साथीहरू चाहिँ पहिलाका आर्मीहरू गइरहेका रहेछन् के, आर्मीहरू कसरी गएका रहेछन् भन्दाखेरि कोही कम्ब्याट ड्रेस लगाएका, कोही अर्ध ड्रेस लगाएका, त्यो आर्मीहरू गएका रहेछन्। अनि मैले चाहिँ के गरेँ भन्दा अब त्यो टोलीसँग पनि चिनिनु छैन, अब अर्को टोली सदरमुकामबाट आउने टोलीसँग पनि चिनिनु छैन, कसैसँग आर्मीसँगै चिनिनु छैन भनेर उनीहरूले मेरो गेटअप हेर्दा त मलाई माओवादी नै भने, आर्मी भन्ने होइन नि त्यहाँका मान्छेले। चाहिँ मैले चाहिँ के आइडिया लगाएँ भन्दा उनीहरूसँग बसेर म चाहिँ यस्तो हो, सदरमुकाममा जानु छ, अनि यहाँ ठेकादारको नामसाम सोधेँ, कुन ठेकादारको के काम, सबै इन्फर्मेसन त चाहियो, त्यो इन्फर्मेसन भएपछि उता जाने हो। अनि म यस्तै इन्फर्मेसन गर्दा एउटा चुप्रामा चाहिँ माओवादीको चेक पोइन्ट गरेर गरेर निक्लिएको छु। चेक पोइन्ट बस्दा बस्दै उता इन्डिया गएर त्यो उताको सामान, उताबाट इन्डियाबाट आएका मान्छेहरू रुपैडिया पुगेर एकचोटि घर छुट्टी जाँदाखेरि इक्जामको बेला अनि उनीहरूको सामान ल्याएर उहाँ गढवालतिर टिकट ल्याएर उहाँ कति ढ्याडी हुन्छ, कसरी काम गर्छन्, त्यो सबै इन्फर्मेसन ल्याएर माओवादीको चेक पोइन्ट क्रस गरेर निक्लिएको छु मैले भनेपछि यी त यस्ता कुराहरू सिक्ने नै कुरा भयो। अनि त्यहाँको लागि चाहिँ त्यहाँ ग्रुपमा बसेँ, उनीहरूसँग सिकेँ, सबै कुराहरू तयार भइसकेपछि अब माओवादी पर्फेक्ट भएर निक्लेँ क्या। उनीहरू यसो हेरिरहेको छन् दङ्ग परेर, यो कस्तो खालको सुरिलो, कस्तो खालको माओवादी रहेछ त, यो सदरमुकाममै हिँडिरहेछ, सदरमुकाम जाँदैछ, यो कस्तो माओवादी रहेछ भनेर उनीहरूलाई चाहिँ सोधे होला। अब म चाहिँ के छु, आर्मी छोडिसकेँ, अब आर्मीबाट जोगिन्छु, अब बिचमा आर्मी फेला पऱ्यो भने आर्मीबाट झुक्किएर निक्लिन्छु म, त्यसरी तयार गरेर।